वर्ल्ड भिजन इन्टरनेसनल नेपालको साझेदारीमा सञ्चालित परियोजनाका लागि कैलाली जिल्लामा स्थापना गरिएको जिल्ला परियोजना सल्लाहकार समितिको बैठक टिकापुरमा सम्पन्न भएको छ। जिल्ला समन्वय समिति कैलालीका प्रमुख खगराज भूषालको अध्यक्षतामा वर्ल्ड भिजन इन्टरनेसनल नेपालको साझेदार संस्थाबाट सञ्चालित विभिन्न परियोजनाले गरिरहेका योजना तथा कार्यक्रमहरूको प्रगति प्रतिवेदन प्रस्तुत गरी बैठक सम्पन्न भएको हो। कार्यक्रममा वर्ल्ड भिजन इन्टरनेसनल नेपालका मंगल शाहले यस साझेदार संस्थाले सन् 2001 देखि विभिन्न जिल्लामा रहेर कामको बारेमा प्रस्तुतिकरण गरेका थिए।
चाहिँ हामी शिक्षा, स्वास्थ्य, पोषण, संरक्षण, उत्थानशील जीविकोपार्जन अथवा चाहिँ जोखिम, विपद जोखिमको व्यवस्थापन सँगसँगै चाहिँ नीति तथा पैरवीलाई चाहिँ हामीले क्षेत्र बनाएका छौँ भने र यो क्षेत्र सँगसँगै चाहिँ नेपाल सरकारले सन् 2030 सम्ममा एउटा दिगो विकासका लक्ष्य परिपूर्ति गर्ने उद्देश्यहरू राखेका छौँ। तदनुरूप नै वर्ल्ड भिजनले आफ्ना कार्यक्रमहरू पनि डिजाइन गर्ने, इम्प्लिमेन्टेसन गर्ने कार्य गर्दै आइरहेको छ स्थानीय साझेदार संस्था मार्फत। विशेषतः चाहिँ बाल स्पोन्सरसिप कार्यक्रम भनेको समुदायमा जोखिममा रहेका बालबालिका, उहाँहरूको परिवार र समुदायसँग एउटा दाता बिचको चाहिँ सम्बन्ध समन्वय हो र त्यसमा चाहिँ हामीले अभिभावकज्यूहरू, साझेदार संस्थाहरू, विद्यालय, स्थानीय संस्थाहरू र त्यसै गरी विदेशमा भएका जति पनि दाताहरू हुन्छ उहाँहरूको नियमित समन्वय सहयोगलाई चाहिँ एउटा ब्रिजको रूपमा चाहिँ सङ्घ संस्थाले हामीले काम गर्दै आइरहेका छौँ। त्यो नै स्पोन्सरसिप कार्यक्रम हो।
त्यस्तै बाल कल्याण सङ्घका कार्यक्रम संयोजक सुगम रेग्मीले वर्ल्ड भिजन इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा सञ्चालित एकीकृत बाल स्पोन्सरसिप तथा बाल संरक्षण परियोजनाबाट बालविवाह, आत्महत्या रोकथाम, लागु औषध विरुद्ध प्रहरी साझेदारी सम्झौता, अभिभावकत्व ग्रहण, रूपान्तरण, सकारात्मक अभिभावक, बाल सञ्जाल, बाल भेला जस्ता कार्यक्रमहरू उपलब्धिमूलक रहेको बताए।
रूपान्तरणको कक्षाहरू तथा आत्मरक्षा सिप सम्बन्धी कक्षाहरू सञ्चालन गऱ्यौँ, जसले गर्दा 350 जना किशोर किशोरहरू चाहिँ प्रत्यक्ष रूपमा त्यसमा सहभागी हुन सकेका थिए, जसले चाहिँ आत्मरक्षा जीवन उपयोगी सिप सम्बन्धी चाहिँ विभिन्न ज्ञानहरू पाएर अहिले समुदायमा पनि आफ्नो हिसाबले यो आलुमनाई नेटवर्क भन्ने सञ्चालन चाहिँ गरिराख्नु भएको छ। र त्यस सँगसँगै 5वटा स्थानीय तहमा हामीले अपाङ्गता सम्बन्धी तथ्याङ्क पनि सङ्कलन गऱ्यौँ। यो तथ्याङ्क चाहिँ स्थानीय तहसँग उपलब्ध भएकै तथ्याङ्कमा रहेर फेरि हामीले चाहिँ छुटेको या कुनै थपघट गर्नुपर्ने पनि धेरै कुरा चाहिँ आएको थियो। सो 5वटै स्थानीय तहमा पनि हामीले यो अपाङ्गता सम्बन्धी चाहिँ एउटा सर्वे पनि चाहिँ गरेको थियौँ र अहिले चाहिँ अब हामी त्यसपछि चाहिँ स्थानीय तहसँग को सहकार्यमा उहाँहरूबाट आएको चाहिँ मागपत्रको आधारमा हामीले सहयोगको लागि पनि काम चाहिँ अगाडि बढाइरहेका चाहिँ छौँ। र त्यसै गरी गौरीगङ्गा नगरपालिकामा हामीले अभिभावक बालबालिकाको अभिभावकत्व ग्रहण सम्बन्धी ऐन पनि बनायौँ, जुन चाहिँ पारित भएर पनि स्थानीय राजपत्रमा प्रकाशित भइसकेको चाहिँ छ। र त्यसै गरी बालविवाह न्यूनीकरणका लागि हामीले 4वटा सडक नाटक पनि गऱ्यौँ स्थानीय तह या स्थानीय वडासँग पनि मिलेर। र त्यसै गरी लागु पदार्थ दुर्व्यसनी न्यूनीकरणको लागि हामीले प्रहरी साझेदारी कार्यक्रम पनि गऱ्यौँ। प्रहरीसँग पनि औपचारिक रूपमा चाहिँ हामीले सम्झौता गरेर यो कार्यक्रम चाहिँ अगाडि बढाइरहेका चाहिँ थियौँ। र त्यसै गरी अब इन्टरनेट तथा यो सामाजिक सञ्जालको दुरुपयोग न्यूनीकरण गर्नको लागि चाहिँ हामीले अलि थोरै मात्रामा चाहिँ सत्रहरू सञ्चालन गरेका छौँ समुदायमा। हामीले केही महिना अगाडि पनि यो समुदायमा हाम्रा कार्यक्रममा दर्ता भएका बालबालिकाहरूलाई लक्षित गरेर यो कार्यक्रम चाहिँ सुरु गरेका थियौँ। र अहिले पनि हामीसँग भएको उपलब्ध स्रोत र साधनको आधारमा हामीले यो कामहरू पनि अगाडि बढाइरहेका चाहिँ छौँ। र त्यसै गरी टिकापुर नगरपालिकाको बालविवाह तथा जबरजस्ती विवाह न्यूनीकरणको लागि पनि हामीले रणनीति बनायौँ यो वर्ष। यो रणनीति बनाएर पनि हामी टिकापुर नगरपालिकालाई चाहिँ औपचारिक रूपमा हस्तान्तरण गरिसकेका छौँ। र त्यसै गरी 5वटा नगर स्तरीय बाल भेला पनि हामीले सञ्चालन गऱ्यौँ। 4वटा चाहिँ हामी बाल कल्याण वर्ल्ड आफूले गरेका थियौँ भनेको चाहिँ कैलाली गाउँपालिकामा अलिकता आर्थिक तथा प्राविधिक सहयोग गरेर साझेदारीमा चाहिँ हामीले बाल भेला पनि सम्पन्न चाहिँ गऱ्यौँ। त्यसै गरी हामीले चिसापानी क्षेत्रमा घोडाघोडी, गौरीगङ्गा नगरपालिका र कैलाली गाउँपालिकाका करिब 48वटा सामुदायिक विद्यालयमा यो प्रारम्भिक स्वास्थ्य परीक्षण शिविर पनि सञ्चालन चाहिँ गऱ्यौँ।
सामाजिक विकासका लागि सचेत समाज CSSD का कार्यक्रम संयोजक भरत विकले वर्ल्ड भिजन इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा सञ्चालित समुदायमा आधारित विपद न्यूनीकरण परियोजनाले टिकापुर नगरपालिकाको वार्ड नम्बर 4, 5 र 9, भजनी नगरपालिकाको वार्ड नम्बर 3, 5 र 7 र जानकी गाउँपालिकाको वार्ड नम्बर 1, 4 र 9 गरी 3 पालिका र 9वटा वडामा काम गरिरहेको बताए।
सहयोग गरेको छ। त्यसै गरी हाम्रो वर्ल्ड भिजन जापानले पनि केही पर्सेन्टेजमा सहयोग गरेको छ भने साझेदार संस्थाको रूपमा वर्ल्ड भिजन इन्टरनेसनल नेपाल नै रहेको छ र अहिले हामी स्थानीय साझेदारको रूपमा सामाजिक विकासका लागि समाज CSSD हामीले इम्प्लिमेन्टेसन गरिरहेका छौँ। र यसको अवधि पहिलो वर्ष चाहिँ हाम्रो 20 अप्रेल 2023 देखि 30 मार्च 2024सम्म चाहिँ भएको थियो, जुन चाहिँ हाम्रो सम्पूर्ण भएको छ भने अहिले दोस्रो इयर चाहिँ हाम्रो 1 अप्रेल 2024देखि हामी फेरि 31 मार्च 2025सम्मको लागि हामीले एग्रिमेन्ट गरेर काम गरेका छौँ। र यसको वर्किङ एरिया जुन कार्यक्षेत्रको रूपमा चाहिँ जानकी गाउँपालिका वार्ड नम्बर 1, 4 र 9, त्यसै गरी टिकापुर नगरपालिका हाम्रो 7, 8 र 9 र भजनी नगरपालिका वार्ड नम्बर 3, 5 र 7, सरी यहाँ 9 भएछ। र जम्मा हामी पालिका 3वटा पालिकामा काम गर्छौँ भने र त्यसै गरी जम्मा हामी वडा चाहिँ 9वटा वडामा चाहिँ हामीले काम गरिरहेका छौँ।
जिल्ला परियोजना सल्लाहकार समितिको बैठकमा दिगो विकास समाज भजनीका कार्यक्रम संयोजक प्रभु ढकालले वर्ल्ड भिजन इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा सञ्चालित पोषण तथा उत्थानशील जीविकोपार्जन परियोजनाले गरेको मुख्य उपलब्धिहरू, परियोजनाको लक्ष्य, भए गरेका क्रियाकलाप र खर्च वितरण बैठकमा प्रस्तुत गरेका थिए।
त्यसै गरी चाहिँ अब यो परियोजनाको लक्षित वर्ग चाहिँ अलिकति अरू परियोजनाभन्दा अलिकति फरक छ। हामी कोसँग काम गर्दैछौँ भन्ने कुरा चाहिँ हामीले विशेष गरी यो पोषण तथा उत्थानशील जीविकोपार्जन परियोजना विशेष गरी जीविकोपार्जनसँग सम्बन्धित छ। यो परियोजना चाहिँ विशेष गरी कुपोषित बालबालिका र ती बालबालिकाका आमाहरूसँग यो परियोजनाले काम गर्छ। गर्भवती तथा स्तनपान गराउने महिलाहरूसँग चाहिँ काम गर्छ। अति विपन्न घर परिवारहरूसँग चाहिँ काम गर्छ। त्यसै गरी दर्ता गरिएका बालबालिकाका घर परिवारहरू, किसान तथा उत्पादक समूहहरू, बजारका पात्रहरू, त्यसै गरी चाहिँ कोभिड प्रभावित घरधुरी, अपाङ्गता भएका व्यक्तिहरूसँग चाहिँ यो परियोजनाले काम गर्छ।
त्यस्तै बैठकमा यार्डका फिल्ड शिक्षा अधिकृत पीताम्बर पौडेलले वर्ल्ड भिजन इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा सञ्चालित समावेशी तथा गुणस्तरीय शिक्षा परियोजनाले समावेशिता केन्द्रित अति जोखिममा परेका बालबालिका केन्द्रित पढाइ शिविर स्थापना तथा सञ्चालन, बाल क्लब गठन तथा परिचालन गरेको उनले बैठकमा जानकारी दिए।
त्यसै गरी अनलक लिट्रेसीमा हामी काम गर्छौँ भने पढाइ शिविर स्थापना गर्ने र पढाइ शिविर सञ्चालन, नियमित पढाइ शिविर सञ्चालन गर्ने हामी काम गर्छौँ। त्यसै गरी बाल क्लब गठन तथा परिचालन गर्ने र बाल।
बैठकमा सबै साझेदार संस्थाको प्रस्तुतिकरणपछि खुल्ला छलफल समेत गरिएको थियो। छलफलमा सहभागी वक्ताहरूले साझेदार संस्थाहरूलाई विभिन्न सुझाव तथा सल्लाह दिएका थिए।
म थोरै कुरा के राख्न चाहेँ भने यहाँको प्रस्तुतिमा अन्य पालिकाहरूमा चाहिँ एकभन्दा धेरै वडाहरू चाहिँ एकदमै धेरै देखियो होइन। हाम्रो कैलाली गाउँपालिकामा चाहिँ एउटै वडालाई फोकस गर्नुभएको छ। यद्यपि 9वटा वडाहरू छ हामीसँग। यहाँहरूले सञ्चालन गर्नुभएको, स्थानीय तहसँग समन्वय गरेर काम गर्नुभएको जुन गतिविधिहरू छ त्यो चाहिँ खास गरेर सङ्घ सरकारको नीति कानुन, स्थानीय सरकारको नीतिविधि सँगै दिगो विकास लक्ष्यलाई पनि छोएर काम गरेको हुनाले मलाई मनपर्छ। साथै बालबालिकासँग र आफ्नो क्षेत्र पनि त्यो भएको हुनाले होला यो एउटै वडालाई छोइएको हुनाले हाम्रो माग चाहिँ अब अलिक बढाउन पर्छ कि भन्ने हो।
इम्प्लिमेन्टेसन प्लान जुन हाम्रो थर्ड आइसकेको छ, जसको चाहिँ राष्ट्रिय योजना आयोगबाट को माननीय उपाध्यक्षज्यूबाट जुन हाम्रो त्यो परिचालन भएको छ, त्यसलाई नै लिएर सँगसँगै अगाडि बढ्यो भने मात्रै हाम्रो नेपालको कुपोषण दर घट्न सक्छ। अब हामी कुपोषणमा धेरै पछाडि छौँ, पोषण त्यति राम्रो छैन। यसमा पनि म त्यसलाई अगाडि बढ्नु म चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमहरू संस्थाले दिगो हुने गरी समुदायमा प्रस्तुत हुन आग्रह कार्यक्रमका प्रमुख अतिथि जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरीले बताए।
हामीले जहिले पनि नेक्स्ट जेनेरेसनका लागि काम गर्ने हो, कुरा गर्ने हो। यति लामो कुरा गरेका छौँ र धेरै तपाईँहरूले सम्झिनु भएको छ र अहिले जति पनि कुरा भएको छ, धेरै सल्लाह सुझाव भएको छ, छलफल भएको छ, त्यो अनुसार काम भयो भने देश राम्रै बन्ला भन्ने चाहिँ लागेको छ। प्रोजेक्ट रहन्जेल मात्रै हो कि साँच्चै अब प्रोजेक्ट सकिएपछि पनि त्यो हुन्छ? मान्छेले तपाईँको प्रोजेक्टको नाम लिने प्रोजेक्ट रहन्जेल मात्रै हो कि प्रोजेक्ट सकिएपछि पनि हो? यसो त्यो खालको अब सर्वे, त्यो खालको मोनिटरिङ पनि गरौँ। त्यही भएर यो खालको कुरा अलिकता सस्टेनेबल कुरा गर्ने, सस्टेनेबल डेभलपमेन्टको कुरा गर्ने हो भने यो खालको अलिकता मेकानिजम बनाऊँ भन्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद।
जिल्ला समन्वय समितिका प्रमुख खगराज भूषालले वर्ल्ड भिजन इन्टरनेसनल नेपालको साझेदारीमा सञ्चालित परियोजनाले कैलाली जिल्लामा गरेको कामको प्रशंसा गरेका थिए। उनले संस्थाहरू केही समयको लागि काम गर्ने भएका कारण स्थानीय जनप्रतिनिधिले यस्ता कामको निरन्तरताका लागि योजना बनाउन समेत अनुरोध गरेका थिए।
यहाँ कहिलेकाहीँ कस्तो देखिने भने सङ्घ संस्थाले सबै गरेको छ, राज्यले केही पनि गरेको छैन भन्ने पारियो भने त्यो सङ्घ संस्थालाई पनि राम्रो हुँदैन, राज्यलाई त राम्रो हुने कुरै भएन। किनभने राज्य नै सबभन्दा ठुलो हो। सङ्घ संस्था भनेको चाहिँ केही सीमित समयको लागि उहाँहरू आउने हो। उहाँहरूको चाहिँ राम्रो कामको हामीले सिको गरेर त्यसलाई चाहिँ हामीले प्रबन्धन गर्ने हो। साँच्चीकै अहिले चाहिँ आज भएको प्रेजेन्टेसनमा राम्रा काम के छन् त, यो कुरा चाहिँ हामीले चाहिँ स्थानीय निकायले सिकाउन त, यो कुरामा हामीले बजेट छुट्याउन त भन्ने चाहिँ मेरो आग्रह हो। यहाँ चाहिँ कुराहरू उठेका छन्, सङ्घ संस्थाहरूले चाहिँ सबै ठाउँमा कार्यक्रम पुगेन भन्ने पनि कुरा हुन उहाँहरूका आफ्ना बाध्यता होलान्, त्यो पनि म मान्छु। तर पनि कम्तीमा राम्रा अभ्यास छन्। अन्त जस्तो शिक्षाका राम्रा अभ्यास, मैले गत वर्ष पनि कार्यक्रममा म रेगुलर 3 वर्ष कार्यक्रममा आएको छु। 3 वर्ष आउँदा मैले दोस्रो पटक सम्बोधन गर्दैछु। मैले भनेको थिएँ साँच्चीकै विपन्न परिवारहरू, विपन्न विशेष गरी अझ चौधरी समुदायको शिविरहरू भएको ठाउँ घोडाघोडी, गौरीगङ्गा लगायतका चाहिँ क्षेत्रहरू छन्। त्यो शिविर क्षेत्रमा चाहिँ यस्ता शिक्षा कार्यक्रममा चाहिँ तपाईँहरूले लानु सक्नुहुन्छ कि सक्नुहुन्न? लानुपर्छ भनेर मैले भनेको हो। तपाईँहरूलाई चाहिँ एउटा निश्चित क्राइटेरियाले गर्दा अहिले नभएको कुरा, तर अब आउने प्लानमा चाहिँ यस्ता राम्रा सिकाइहरूलाई चाहिँ अन्यत्र पनि फैलाइदिनुहोस्। अगाडि हाम्रो चाहिँ उहाँको चाहिँ कैलाली गाउँपालिकाको हाम्रो बाल कुमारी मेडलहरू एउटा वडामा गएको छ, त्यही पनि पुरानो हुने गएको छ। त्यो हुनाले अलिकति बढाइदिनु, कार्यक्षेत्र बढाउँ। ठिक छ, तपाईँहरूको चाहिँ एकदम आफ्नो पनि केही चाहिँ बाध्यता छ, म मान्छु, तर पनि अलिकति कार्यक्षेत्र बढाउन मैले फेरि पनि स्थानीय निकायलाई आग्रह गर्न चाहन्छु, यो कार्यक्रम संस्थाको हो भन्ने तरिकाले नबुझौँ। यो कार्यक्रम चाहिँ मेरो हो, मेरो जनताको लागि गरेको छ भने, किनभने त्यो कार्यक्रम त हामीले गर्नुपर्ने कार्यक्रम हो नि त। हामी एउटा त्यहाँ रूपान्तरण क्लासमा गएको थियौँ, बहिनीले त्यहाँ बहिनीहरू थिए, विशेष गरी साँच्चीकै भन्दा लागु पदार्थको कुरा चाहिँ हाम्रो बिग्रिने छ, जहाँ चाहिँ झलझलिया भन्ने ठाउँमा गएको थियो, उहाँले खुलस्त कुरा राख्नुभएको छ। तर एउटा समस्या कस्तो छ भने हामीले गरेका क्रिया, स्थानीय तहले गरेका चाहिँ काम कारबाहीहरू जनतासँग पुर्याउन सकेकै छैनौँ। हामीले बजेट विनियोजन बाल विकासको लागि पनि गरेका छौँ, तर त्यो बजेट चाहिँ छुट्याएका छौँ कि छुट्याएका छैनौँ भनेर तल गएर सोध्यो भने थाहै छैन भन्छ, जहाँ गएर सोध्यो त्यो त हामीलाई थाहै छैन भन्छ। यो चाहिँ किन भइरहेछ? यो कुरालाई पनि हामी ध्यान दिउँ।
कार्यक्रममा टिकापुर, भजनी, गौरीगंगा घोडाघोडी नगरपालिका, जानकी र कैलाली गाउँपालिका जनप्रतिनिधिहरू, विभिन्न शाखाका प्रमुखहरू, पत्रकार लगायत साझेदार संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।